धेरै भयो पैसा हो, धेरै भयो।
आज त लिनु मात्रै आउनुहुन्छ, छोड्नु किन आउनु?
सुजाता कुण्डु होलसेल स्टोर नक्सलबारी। फर्निचरहरू देखाउनु परिहाल्यो। छोराको फेभरेट यही। केस्टीपुर बजार किन आएको तिमी?
डुङ्डी लिन।
केस्टीपुर बजारमा पनि भुटान आलु पाउँछ।
Our hearts beat to the city streets. We began to feel the fire.
यहाँ आमा छोरा पर्खिरहेको छौँ। मेरो छोरालाई चाहिँ म गाडी चढाउन आएको छु। तिम्रो होला अङ्कलको बस आएको छैन, ऊ आउँदैछ एउटा बस। ए त्यो त स्कुलको बस हो त्यो।
उनीहरूको प्यारेन्ट्सलाई छोड्नु जान्छ, लिनु आउँछ। आज त लिनु मात्रै आउनुहुन्छ, छोड्नु किन आउनु?
छोड्नु त आएको म, बस चढाएपछि कता खतम। अचम्म छ,
हेर्नु न, ब्याग।
अजिब छ।
हेर्नु न,
ल छोरा चाहिँ अब जान्छ, कति बेला गाडी आउँछ थाहा छैन। गाडी चढाइदिन्छु अनि म चाहिँ घर जान्छु।
टोटो आयो।
सो गाइज अहिले चाहिँ नक्सलबारी जान आँटेको छु गाइज, किनभने पेट्रोल पनि लगाउनु छ स्कुटीमा, अनि फेरि भरे फेरि छोरा लिन जानुपर्छ नि त, पेट्रोलले पुग्दैन। सो अनि मेरो चाहिँ अब नक्सलबारीमा नजिकै पर्छ नि त पेट्रोल पम्प, अनि पेट्रोल लगाएर चाहिँ म बजार पनि जानु छ नक्सलबारीको। अनि फेरि लाइट गयो। अनि त्यसपछि चाहिँ अलिकति सामान किन्नुपर्ने छ, त्यो चाहिँ म भिडियोमा पछि देखाउँछु के लिन गएको भनेर होइन। अनि म चाहिँ अब त्यो सामान किनमेल गरेर अगर नक्सलबारीमा पाएँ भने पाएँ, पाएन भने चाहिँ फेरि बिहार मोड जानुपर्ने हुन्छ। म चाहिँ अनि छोरालाई लिन जाँदाखेरि उताउतै म बिहार मोड पनि जान सक्छु। त्यही भएर चाहिँ म आज 4 बजे नै निस्किँदैछु नक्सलबारी बजारको लागि। भएन भने चाहिँ फेरि बागडोग्राको बिहार मोड नै जानुपर्ने हुन्छ नि त। सो पहिला चाहिँ म नक्सलबारीमा छान मारिहाल्छु, अनि त्यसपछि आउँदा आउँदै फेरि बजार पनि छिर्नु छ। केस्टीपुरको बजार हो नि त आज मन्डे। केस्टीपुरमा चाहिँ सब्जी किन्नु छ, सब्जी पनि केही पनि छैन। सो अब म चाहिँ लागेँ है त गाइस।
कता कता के के हुन्छ छोटो छोटो अलिअलि क्लिपहरू म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। यस पैसा म चाहिँ यहाँ नक्सलबारी एटिएम आएको छु। ला हेर यहाँ पैसा के भएको,
यस्तो त हुन्छ, धेरै भयो पैसा हो, धेरै भयो।
ए म चाहिँ यस्तो लेस लिन आएको थिएँ, हिँडेको अहिले फर्केको। यहाँ साह्रो छ नि त पुरा उनीहरूले कस्मेटिक सब इधर लेके आया, उधर का सब इधर लेके आया। यो दोकान चाहिँ यता साह्रो छ, झुमरहरू पाउने ठाउँ। मेरो गाडी उ पर छ। लेस लिनु थियो, अरू के लिनु थियो मलाई। ल मेरो रामप्यारी यहाँ छ। ल अब हिँडेको बागडोग्रा सक्यो यहाँको काम, यति नै थियो।
मेरो भएन।
म चाहिँ यहाँ रासन लिइहाल्नु पर्यो भनेर रासन पो किन्न थालेँ।
हेलो हेलो,
अब यो रासनलाई चाहिँ घर पुर्याएर, यो चाहिँ कसको बिडी पो रहेछ।
दोकानमै छु। नुन 50 किलोको एक बोरा।
यो दुईवटा दिनु यो चिप्स पोटेटो यो वाला यहाँ।
लेख। गयो दोकान गोडाउनतिरै गयो। नुन एक बोरा,
अनि अरू के थियो भन्दाखेरि चिनी 1 किलो दिइराख्नु न,
अखबार एक पेटी,
अन्डा पनि भयो।
शक्ति एक पेटी।
अरू के छ?
अँ
नक्सलबारीको होलसेल बजार।
अँ पूजा होइन, मान्छे खसेको आज काम गरेको लामो।
ए मरौ हो, ए लामाहरू हो। ल यहाँ मेरो रासन यति। नक्सलबारीको होलसेल बजार के दोकान हो यसको नाम?
Sujata
Sujata Kundu wholesale market, wholesale store.
store.
Sujata Kundu wholesale store नक्सलबारीको। सामान बान्नु पर्दैन, पर्दैन। फाइनली गाइज म चाहिँ घर आइपुगेँ। म चाहिँ अहिले छोरा लिन गएको थिइनँ नि त बागडोग्रा। नक्सलबारी चाहिँ अब रासन किनिहालेँ। अन्त अब कहाँ यत्रो रासन लिएर फेरि बागडोग्रा घुमिराख्नु, त्यही भएर घरैमा यहाँ छोडिदिइराखेर चाहिँ फेरि म जान्छु बागडोग्रा। ल गाइज फेरि म हिँडेको बागडोग्रा। ल गाइज म चाहिँ आइपुगेँ बागडोग्रा होइन। यो चाहिँ हो शर्मा दादाको फर्निचर। यहाँबाट चाहिँ हामीले फर्निचर लगेको थियो नि त, सो अनि म चाहिँ त्यो भएर यहाँ आएको छु। हुन्छ दादा हुनुहुन्न अरे, अब एकछिन पर्खिनु पऱ्यो नि। यहाँ आयो भने चाहिँ यही हो सोफा फर्निचरहरू देखाउनु परिहाल्यो। न्यू बेड रहेछ यहाँ, कसको जान आँटेको होला नि यो फोम लगाएको।
अहिले जान्छ, अहिले जान्छ।
राम्रो राम्रो त हो, आइपुग्यो। दादालाई भर्खर जानुभएको अरे फर्क्यो।
यता निक्लिनु, यता पस्नु, अनि
ए आइपुग्यो। नमस्ते दादा, ठ्याक्कै जानु बित्तिकै फर्काइदिएँ मैले।
यता निक्लिनु, यता पस्नु।
ल म चाहिँ यहाँ सोफा अनि यो डाइनिङ टेबल बेडहरू, डाइनिङ टेबल सबै यहाँको ड्रेसिङ ऐनाहरू यता आएछ नि त। आम्मामामा यो डल्लो उठाउने भएर मेरो यहाँ कम्मरको दर्द सुरु भयो। हो त, उठाउनै नसक्ने म त, यस्तो साह्रो पऱ्यो नि मलाई। ल यो चाहिँ नयाँ डाइनिङ टेबल, टक्क यहाँ माथि सिसा राखिन्छ अनि यो मुनि चाहिँ के के राख्ने, अनि टेबल चेयर चाहिँ यस्तो छ। यो चाहिँ न्यू स्टाइलको आएछ, यो पुरा प्लाइ हो नि दादा?
कुन चाहिँ?
यो ए काठै हो, कलर चाहिँ कस्तो लागेको त फेरि?
यो काठ प्लाई चाहिँ यो हो, यो प्लाईको बेड यो जान म्याडम सुताउनु।
ए म त त्यस्तै प्लाइ जस्तो लाग्यो नि त यो कालो कलर। जरुलको काठ अरे हौ, जरुल। ल डाइनिङ टेबल त ब्ल्याक सिसा राम्रो लागेको यसमा चाहिँ। यो चाहिँ जरुलमा नि बन्द रहेछ नि त। डाइनिङ टेबल सबै नयाँ नयाँ वाइट कलरमा नि आएछ, फर्म लगाएको, यस्तो फर्म लगाएको। एउटा ब्ल्याक बाहिर अघि देखिहाल्नुभयो। यो चाहिँ सोफा 2 4 6 6 7 सिटर।
यो एमडिएफ को बेड हो।
यो चाहिँ अघि मैले हेरेको थिएँ, यो पनि जान आँटेको हो कि हो?
हजुर,
ब्ल्याक कलरको। ल दादालाई धन्यवाद चिसो जुसको लागि।
गर्मी पनि त्यस्तै छ, 2 दिनदेखि बहुत ज्यादा छ।
गर्मी छ नि त है।
2 दिन कि 3 दिन, अस्ति शनिबारदेखि।
किनेको हो, अब छोरा लिन जाने। के हिसाब गर्नुहुँदैछ तपाईँ चाहिँ? म चाहिँ अब छोरा लिएर, हजुर पिए पिए, छोरा लिएर चाहिँ जाने हो घर। छोरा लिन जान्छु पहिला ट्युसन, अब चाहिँ यहाँबाट चाहिँ बिदा। ल हामी फेरि केस्टोपुर बजार आइपुग्यौँ होइन। यो मान्छे चाहिँ के को लागि खुसी अरे तिमी?
ढुङ्ग्री र पकौडा,
केस्टोपुर बजार किन आएको तिमी?
ढुङ्ग्री लिन।
ढुङ्ग्री खानु। उसको चाहिँ ढुङ्ग्री खाने क्या चक्कर छ फेरि। सब्जी किन आएको म, तिमी ढुङ्ग्री खान्छ?
हमेसा किस्तीपुरमा म ढुङ्ग्री खाएर
अनि यस्तो रातो रातो स्याउहरूमा चाहिँ भित्र पुरा सुई हालेर चाहिँ भित्र पुरा रङ हालेको हुँदो रहेछ। केस्टोपुर बजार। अब यहाँ आलु, प्याज, टमाटर, भेजिटेबल के के पाउँछ लिनु छ। हिँड्दै जाऊँ, के के पाउँछ। सिद्रा माछा। ए प्याज कसरी हो दादा? प्याज अनि फेरि बढेछ। आलु, टमाटर।
अर्को रातो खालको टमाटर खोज्छु यस्तो।
टमाटरमा चाहिँ के छ यस्तो सोना डाल्ने
आहा टमाटर बडे मजेदार भनेको सुन्दैन, त्यही हो।
टमाटर मडे मजेदार, लेकिन मलाई टमाटर नै साँपले
ग्रिन भेजिटेबल कसले? होइन त्यो साँप माछा हो, फिस हो क्या ऊ, त्यस्तो ऊ फिस हो त्यो।
होइन, यस्तो किन
कासी टमाटर, अरे आलु टमाटर लिइहाल्ने हो। यहाँ चाहिँ म भुटान आलु लिँदैछु। कता गयो आलु? हाम्रो यहाँ केस्टोपुर बजारमा पनि भुटान आलु पाउँछ है गाई। छान्ने मुस्किल, सबै छानिसकेको रहेछ क्या। म त कति छाने थाहै छैन है, 2 किलो हुन्छ कि 3 किलो, 3 किलो जति। म बोक्छु नि, नबोक्नु, आफै बोक्ने। यति प्यार गर्छ मेरो छोराले नि मामुलाई, यति माया गर्छ। आलु, प्याज, टमाटर, भेजिटेबल जति छोराले बोकेको छ, मलाई चाहिँ खाली हात हिँड्नु अरे। म चाहिँ यति माया गर्छ मेरो छोराले, कसलाई भन्नु र कसरी भन्नु, शब्दै छैन, शब्दै छैन।
हामी चाहिँ अब सब्जी किनिसक्यौँ अनि अब घर जाने हो। यहाँ अगाडि छोराले चाहिँ ढुङ्ग्री पकौडा खान्छ नि त जहिले यहाँ बजार आएको बेलामा, अनि एकदम एक्साइटेड छ, एक्साइटेड। ब्रेड लानुपर्छ क्या हो भाइ? यो 10 को नि? ए ल, डेट छ नि आजको हो, 7 तारिक छ। उयो हाल त। ए 100 पो रहेछ। ए हजुर, 100 रुपियाँ मात्रै रहेछ हौ। हजुर पुरा यस्तो। ए चेन्ज छैन ल मसँग। ए चेन्जको कमी छैन। एउटा हो ब्रेड लगेको। अँ उयो छैन नि त, त्यहाँ भएर त बिग्रियो। आ कति छ त हौ त्यहाँ? खै यो कति गयो? गोलावाला चाहिँ खै दिनु? यो हो नि गोला, यो दिनु ल। 40 भयो त अब त दिनु। यो होइन, उयोसँग 40, ब्रेडसँग 40। ल त्यो पनि 10।
पकौडा नि लियो, ढुङ्ग्री पनि लियो, अब चलिदियो। ओए ओए साइकल झन्डै लडे मारे। आज मार्छ होला मलाई, तिर्न लाउँछ होला हौ। तिर्न लाउँछ होला हौ, साइकल बिग्रियो, ब्रेक भाँच्यो भन्दै। हाम्रो गाडी खै हरायो क्या हौ? ओइ मेरो गाडी त यहाँ पो रहेछ, हरायो भनेर सोचिरहेको। खुसी आमा छोराको यहाँ हाल न हौ टमाटर त किन बोकिरहेको?
छिन त पाक्नु। टमाटर अट्छ त नि त।
यहाँ राख यहाँ। ल फुटाएर छोड्यो, फुटाएर छोड्यो आज आमाले र छोराले के के झारेको झारे। तातो छ। छोराको फेभरेट यही हो, बजार आयो भने ढुङ्ग्री र पकौडा। गाइज हामी चाहिँ अब बजार पनि भइसक्यो होइन, झमक्कै रात परिसकेको छ। छोराले पकौडा र ढुङ्ग्री पाएर खुसी छ होइन, म पनि खाँदैछु। ल जाउँ ल। गाइज हामी चाहिँ घर आइपुग्यौँ है, 6:30 बजे बल्ल बल्ल। के कुरा विकली टेस्ट आयो? कति मार्क्स? के को हो यो साइन्स? यो मार्क्स कति आयो देखाउ। ल यहाँ चाहिँ छोराको विकली टेस्ट आएछ, रिजल्ट हेरौँ कति आएछ भनेर। 7 out of 10, not bad. ल ओके, म अब साइन गरिदिन्छु। छोराको चाहिँ विकली टेस्टको रिजल्ट आएछ नि त साइन्सको, अनि 7 आउट अफ 10 ल्याएछ। अनि हतार हतार मामु साइन गरिदिनु न अरे। कम मार्क्स आयो भने चाहिँ नि कम्ताको छ यो मान्छे, लुकाउँछ कपी, खोज्नुपर्छ। सो गाइज आजको लागि मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई सधैँ चाहिँ माया अनि साथ सपोर्ट दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like